यो गोविन्दगढ चाहिँ अब यो एबी सिंहले त नि लङभ्यूमा नि त्यसको अनुहार पनि नदेखाए हुन्छ त्यसले चाहिँ अब।
के भन्नु अब, खै हामीले केही पनि मिलेन, केही पनि पाएन हो। गोविन्दगढले हामीलाई पत्याएको होइन होला कि, त्यसलाई चाहिँ हामीले कसरी हुन्छ घुँडा टेकाउनु जानेको छ।
के भयो आज मिटिङमा?
आजको मिटिङमा हामीलाई धेरै आश लागेर गएको थियौँ, तर त्यो आश बोकेको अनुसार चाहिँ केही पनि भएन राम्रोसँगले। यानि कि मालिकको त हामीले छोडेको थियौँ होइन एम्प्लोइज, तर हाम्रो जो छ दिनमा 30 रुपियाँ काटेको त्यो चाहिँ हामीलाई देऊ न त भन्दा पनि त्यो पनि उहाँले नदिने भयो। इन्स्टलमेन्टको कुरा गर्नुहुन्छ, इन्स्टलमेन्ट त पहिला पनि गरेको नि त, इन्स्टलमेन्ट त कतिवटा फेल गरिसकेको छ उसले। त्यही भएर चाहिँ हाम्रो सेयर चाहिँ देऊ, अरू बाँकी बात जेसुकै गरे पनि गर्नुहोस् भन्दा पनि उहाँले चाहिँ त्यस्तो राम्रो कुरा नै गर्नु भएन क्या। हजुर आउनुभएको।
र आज पनि कुरा मिलेन रहेछ है बैठकमा। अब तपाईँहरू के कार्यक्रम रहने रहेछ? अनसन रेगुलर हुनेछ?
अब जबसम्म पैसा हाल्दैन तबसम्म हाम्रो अनसन जारी नै रहन्छ। अब
आज विशेष गरी मिटिङमा को को आएको थियो?
आज मिटिङमा चाहिँ अब
आज मिटिङमा चाहिँ सबै युनियनहरू आउनुभएको थियो र युनियनहरूको आज सबैको बोली नै एक भएको छ होइन, त्यो पनि खुसीकै बात है।
ए अन्य दलहरू पनि आउनुभएको थियो, अन्य पार्टीबाट नि?
हजुर अन्य आउनुभएको थियो, तर सबैको बोली नै एक भएको पनि धेरै खुसीको कुरा हो आजको दिनमा चाहिँ होइन। त्यही कारण चाहिँ अब सधैँ बस्नुभएको एलसी टेल्सी सरहरू पनि आउनुभएको थियो, गोविन्दगढ मालिक सवारी घोष पनि हुनुहुन्थ्यो। हामीले अब धेरै सम्झौतामा आउँदा पनि मालिकले चाहिँ टेरेन क्या हामीलाई चाहिँ, अझै पनि मालिकले चाहिँ मालिककै नै व्यवहार देखाउँदो रहेछ भन्ने चाहिँ हामीलाई चाहिँ थाहा भयो। तर आज चाहिँ हामीलाई आशा चाहिँ बोकेरै गएको थियौँ है, तर अब यसरी निराश भएर आउनुपर्छ भनेर हामीले सोचेकै थिएनौँ। आज चाहिँ
र लङभ्यूको मालिकहरूले यसरी दिनु सक्दैन भन्दा सरकारबाट के कस्तो कदमहरू चालियो?
हो सरकारबाट त कदम त चालिएन होइन, यो मिटिङ चाहिँ अब सफल भएन भन्ने नै
सरकारहरूले केही चापहरू दिनु भएन उहाँहरूलाई?
अब सरकारहरूले त भन्नुभयो अब तपाईँको एम्प्लोइज छोडेर होइन सेयर त तपाईँले दिनुपर्ने हो भन्दा पनि मालिकले चाहिँ उता डिसेम्बरमा पुऱ्याइसक्यो, डिसेम्बरमा दिन्छु भनेर भन्छ। अब हाम्रो पैसा त उसले दिनु पर्यो नि त, पहिला 10 वर्षमा जाँदाखेरि त कम्पनीमै छ भनेको पैसा नि त, त्यो पैसा चाहिँ हामीले खोजेको हो नि त। तर आज उसले मेरो कम्पनीमा छैन भन्छ, त्यो पैसा चाहिँ साँच्चै नै आज चाहिँ प्रुफ भयो कि मालिकले चाहिँ श्रमिकको दिनमा 30 रुपियाँ काटेको पैसा चाहिँ उसले चोरेर खाएको रहेछ। त्यो चाहिँ आज हामीलाई प्रुफ भयो, किनभने आज छैन भने उसको कम्पनीमा त्यो पैसा। र अबको हामी नयाँ सत्ता होइन नयाँ परिवर्तनलाई के भन्न चाहन्छु भने अझै पनि हामी तपाईँहरूको आशमा छौँ होइन। हामी चाहिँ लङभ्यूको श्रमिकलाई चाहिँ न्याय चाहिएको छ, तपाईँहरूले हामीलाई चाहिँ झट्टैभन्दा झट्टै है न्याय दिलाइदिनुहोस् भन्ने चाहिँ हामी आशा साँचेको छौँ र भनेको छौँ। त्यहाँ पनि जबसम्म हाम्रो पिएफ बस्दैन यो 72 घन्टालाई पनि अझै हामी तीव्र बनाउने छौँ, किनभने हामी आफ्नो अधिकार खोजेको हो नि त, आफ्नो पैसा खोजेको हो। हामी त अब यस्तो सम्झौतामा पुग्दा पनि मालिक नमान्नुको कारण चाहिँ के चाहिँ हो? विश्वास गरौँ भने विश्वास गर्नेको जग्गै छैन। एग्रिमेन्ट बार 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 फेल गर्नुभएको छ उहाँले। अन्त विश्वास गर्नुको लागि पनि त उसले त हामीलाई पिएफ त अगाडि हाल्नु पर्ने नि त, पिएफ अगाडि आएर हामी अनसन उठाइहाल्थ्यौँ, तर उहाँले त्यो पनि नगर्ने, खालि उहाँले त वेजेस सेलेरीको मात्रै कुरा गर्ने। त्यो वेजेस र सेलेरीको लागि त हामी मिटिङमा गएको होइन नि त, त्यो त काम गरेको दाम पाकिसकेको, त्यो त उसले हाल्दिनँ भन्यो भने पनि हाल्नै पर्ने हो, किनभने हामीले काम गरिसकेको छौँ त्यो महिनाको होइन। त्यही भएर चाहिँ हामी चाहिँ आशा साँचेको छौँ यो नयाँ जुन चाहिँ सरकार छ, सरकारले पनि अब लङभ्यूको समस्याको समाधान चाहिँ झट्टैभन्दा झट्टै राम्रोसँगले होइन गरिदिया जाओस् भनेर चाहिँ हामी लङभ्यू श्रमिकहरूकोबाट पनि एउटा आह्वान छ, साथै बिन्ती पनि छ।